पोखरामा होर्डिङबोर्ड हटाउन खटिएको महानगरपालिकाको टोली पृथ्वी चोक स्थित एक घरमा पुग्यो। छतमा चढ्न खोज्दा सूचना नदिई आएको भन्दै घरधनीले अवरोध गरे। त्यहाँबाट फर्केको टोली सेती नदी पुलको उत्तरपट्टि सार्वजनिक स्थलमा रहेको होर्डिङबोर्ड र रङ्गशाला गेटमा रहेका बोर्ड च्यातेर फर्कियो। राजस्व चुहावट भएको भन्दै विरोध भएपछि पोखरा महानगरले उद्योग वाणिज्य सङ्घलाई दिएको ठेक्का तोडेर डिजिटल बोर्ड मार्फत विज्ञापन गर्ने गरी नयाँ टेन्डर खोलेको छ। पुराना बोर्ड हटाई सानो साइजका डिजिटल बोर्ड राख्ने महानगरको तयारी छ।
अब होर्डिङबोर्डले जुन सहरको प्रदूषण बढी भएको, सवारी साधनमा हिँड्नेहरूलाई पनि यसले अलिकति चाहिँ ध्यानाकर्षण गराएको भएर दुर्घटनामा पनि यसको चाहिँ हात रहेको भन्ने विषयबाट अब यो होर्डिङ बोर्डलाई हटाउने र निश्चित ठाउँहरूमा मात्रै डिजिटल बोर्ड मार्फत चाहिँ यो विज्ञापनका चाहिँ कार्यहरू गर्ने भनेको हुनाले महानगरको निर्णय अनुसार हामीले यो हटाउने तयारीमा छौँ।
उद्योग वाणिज्य सङ्घले पनि तेस्रो पक्षलाई ठेक्का दिएको थियो। सम्झौता तोडेको एक महिना बितिसक्दा समेत बिचौलियाले होर्डिङ बोर्डको व्यापार गरिरहेका छन्। त्यसलाई रोक्न होर्डिङबोर्ड हटाउने प्रयास थालेको महानगरको भनाइ छ। व्यवसायीले करोडौंको कारोबार गरिरहँदा महानगरले भने वार्षिक 26 लाख रुपियाँ मात्र पाउने गरेको छ।
वाणिज्यसँग भएको सम्झौता अनुसार चाहिँ नै 2071 सालबाट नै उसले पैसा तिरिरहेको छ। यस वर्ष चाहिँ अहिले आएर फाउन 1 गतेसम्मको चाहिँ मिति राखेर अहिले हामीले अन्त्य गरेका छौँ। फाउन 1 गतेबाट उसको सम्झौता अन्त्य भएको छ। त्योभन्दा अगाडिको चाहिँ फागुनभन्दा अगाडि माघसम्मको चाहिँ करिबन 10 महिनाको पैसा उद्योग वाणिज्य सङ्घले हामीलाई बुझाउन बाँकी छ।
महानगरले व्यावसायिक पसलले पनि निश्चित आकारको बोर्ड राख्न पाउने नियम बनाउन थालेको छ। महानगरले पनि व्यावसायिक पसलले पनि निश्चित आकारको बोर्ड राख्न पाउने नियम बनाउन लागेको छ। तोकिए भन्दा ठूलो आकार भए कर लगाइनेछ। त्यसैगरी सडक छेउका 2000वटा सोलर पोलमा डिजिटल बोर्डका विज्ञापन राख्न ठेक्का लगाउने तयारी छ। जथाभावी रूपमा राखिएका भद्दा होर्डिङ बोर्डले पोखरा बजार नै कुरूप बनाएको छ। यसलाई रोक्न महानगरले चालेको कदम सराहनीय छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।